नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोरोना संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा, एकै दिन 10,258 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 5,549 संक्रमित। उपत्यकामा निषेधको नयाँ आदेश जारी। वैशाखमा स्थानीय निर्वाचन गर्न सत्ता गठबन्धन सहमत। थप छलफल गर्न बिहिबार फेरि गठबन्धनको बैठक बस्ने। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सक्ने। सर्वोच्चका केही न्यायाधीश र मुख्य रजिस्ट्रार सहित 31 जनामा कोरोना संक्रमण। बुधबारदेखि लागू हुने गरी माघ 18 गतेसम्मका लागि सर्वोच्च अदालतको सेवामा कटौती। टोङ्गामा 30 वर्षपछि पृथ्वीकै सबैभन्दा ठूलो ज्वालामुखी विस्फोटन। सञ्चार सम्पर्क विच्छेदले क्षतिको विवरण आउन बाँकी। ज्वालामुखी विस्फोटनका कारण हजारौं माइल टाढासम्म सुनामीका लहर। र APF club PM cup T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। त्रिभुवन आर्मी 47 रनले पराजित। बुधबार हुने फाइनलमा पुलिस विरुद्ध खेल्ने।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। नेपालमा मंगलबार एकै दिन 10,000 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा एन्टिजेन र PCR विधिबाट 22,828 जनाको नमुना परीक्षण गर्दा 10,258 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17,872 नमुनाको PCR र 4,956 नमुनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षणबाट 8,730 र एन्टिजेन परीक्षणबाट 1,528 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। कोरोना संक्रमणबाट हालसम्म मृत्यु हुनेको संख्या 11,624 पुगेको मन्त्रालयले जानकारी दिएको छ। देशभरका विभिन्न ठाउँमा गरी 562 जना कोरोना संक्रमण मुक्त भएका छन् भने देशभर 39,044 जना सक्रिय संक्रमित छन्। यस्तै काठमाडौँ उपत्यकामा 5,549 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार सबैभन्दा बढी काठमाडौँमा 4,004, ललितपुरमा 975 र भक्तपुरमा 570 जना संक्रमित थपिएका छन्। यसैबीच कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन सहितको संक्रमण बढ्दै गएपछि काठमाडौँ उपत्यकाका जिल्ला प्रशासनहरूले निषेधका नयाँ आदेश जारी गरेका छन्। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लामा आज राति 12 बजेदेखि लागू हुने गरी नयाँ आदेश जारी गरिएको हो। जिल्ला प्रशासन कार्यालयहरूले सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलापमा माघ मसान्तसम्मलाई रोक लगाएका छन्। विद्यालय, विश्वविद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम वा अन्य प्रकारका शैक्षिक क्रियाकलापहरू माघ 15 गतेसम्म भौतिक उपस्थितिमा सञ्चालन गर्न नपाइने पनि जिल्ला प्रशासन कार्यालयद्वारा जारी आदेशमा उल्लेख छ। मठ, मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा माघ मसान्तसम्ममा नित्य पूजा र प्रार्थना मात्रै गर्ने गराउने पनि नयाँ आदेशमा भनिएको छ। जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र वरिष्ठ नेता अशोक राई पक्षले पार्टीको बैठक बोलाउन माग गरेका छन्। जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले पार्टीलाई मनोमानी ढङ्गले चलाएको भन्दै छलफलका लागि केन्द्रीय कार्यकारिणी समिति बैठक बोलाउन माग गरिएको कार्यकारिणी सदस्य नवराज सुवेदीले बताए। यादवले बैठक बोलाउन आनाकानी गरेमा कार्यकारिणी समितिमा बहुमत जुटाएर बैठक बसाउने तयारी समेत यो पक्षले गरेको छ। गत साउन 31 गते जसपाको आधिकारिकता उपेन्द्र पक्षले पाएपछि महन्त ठाकुर पक्षले नयाँ पार्टी दर्ता गरेको थियो। विवादको एक पक्षले अर्कै पार्टी गठन गरेको केही महिना नबित्दै जसपाभित्र अर्को विवाद उत्पन्न भएको हो। अहिले भट्टराई र राई एक पक्षमा छन् भने यादव अर्को पक्षमा छन्। राष्ट्रिय सभा निर्वाचन सकिए लगत्तै कार्यकारिणी समिति बैठक नबोलाए विधान बमोजिम अघि बढ्ने आफूहरूको तयारी रहेको सुवेदीको भनाइ छ। जसपामा यादव र भट्टराईबीच प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान गठबन्धन सरकारमा मन्त्री पठाउने निर्णय हुँदादेखि नै विवाद सतहमा आउन थालेको हो। सरकारमा सहभागी हुने मन्त्रीको नाम तय गर्न जसपाले यादवसहित भट्टराई र अशोक राई सम्मिलित 3 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदल बनाउँदा तीन नेताबीचको आपसी परामर्शमा मात्र मन्त्री चयनबारे निर्णय गर्ने भनिएको थियो। तर यादवले आफू निकट नेतालाई मात्र समेटेर सरकारमा सहभागी गराएपछि भट्टराई र राई असन्तुष्ट बनेका थिए। पार्टीलाई समाजवादी केन्द्र बनाएर बहस छलफल गर्दै अघि बढ्नुपर्नेमा यादवले त्यसलाई बेवास्ता गरेको उनीहरूको बुझाइ छ। पार्टीलाई वैचारिक रूपमा समाजवादी केन्द्रको ध्रुवीकरणतिर लैजान नसकिएको सुवेदीले बताए। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार चयनले यो दूरी थप बढाएको छ। सत्तारूढ गठबन्धनका दलहरू आउँदो वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सहमत भएका छन्। स्थानीय तह निर्वाचनलाई लिएर गठबन्धनभित्र मतभिन्नता बढेको चर्चा भइरहेका बेला नेताहरूले वैशाखमा निर्वाचन गर्न सहमत भएको बताएका हुन्। मंगलबार बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बसेको सत्ता गठबन्धनका नेताहरू सहभागी उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकमा यस्तो सहमति जुटेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताए। यस विषयमा थप छलफल गर्न बिहिबार फेरि गठबन्धनको बैठक बस्ने उनले जानकारी दिए।
बैठकमा मूल रूपमा दुईटा कुरामा छलफल केन्द्रित छ। नम्बर 1, माघ 12 गते सम्पन्न हुने राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको विजयलाई कसरी सुनिश्चित गर्ने त्यसबारेमा छलफल भएको छ र अर्को समयमा स्थानीय निर्वाचन सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित रहेको छ।
बिहिबार मन्त्री परिषद बैठक समेत बस्दैछ। निर्वाचन आयोगले वैशाख 22 भित्र स्थानीय निर्वाचन गरिसक्नुपर्ने प्रस्ताव गरिसकेको छ। गठबन्धनमा सहमति जुटेमा बिहिबार नै सरकारले स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सक्ने बताइएको छ। स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि आगामी जेठ पहिलो साता सकिँदैछ। त्यसअघि नै स्थानीय तहको निर्वाचन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यसअघि निर्वाचन आयोगले एकै चरणमा गर्ने भए आगामी वैशाख 14 र दुई चरणमा गर्ने भए वैशाख 14 तथा 22 गतेको मिति सिफारिस गरेको छ। तर सरकारले निर्वाचनको मिति तोकेको छैन। प्रमुख प्रतिपक्षी एमाले भने स्थानीय तहको निर्वाचन वैशाखमै गर्नुपर्ने भन्दै आएको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले नेपाल लाइभसँगको कुराकानीमा निर्वाचन वैशाखमै हुनुपर्ने बताएका थिए। उनले सरकार र सत्ता गठबन्धन दल निर्वाचनबाट भाग्न खोजेको समेत आरोप लगाएका थिए। विद्युतीय राहदानी अनिवार्य गरिएपछि राहदानी विभागमा भिड बढेको छ। सीमित जिल्लामा मात्रै विद्युतीय राहदानीका लागि आवेदन दिन सकिने व्यवस्थाका कारण राहदानी विभागमा भिड बढेको हो। विभागले हालसम्म 23 जिल्लाबाट ई पासपोर्टका लागि लाइभ इनरोलमेन्ट गर्न सकिने व्यवस्था गरेको छ। सरकारले मङ्सिर 1 गतेबाट मेसिन रिडेबल पासपोर्टको ठाउँमा विद्युतीय राहदानी वितरण गर्दै आएको छ। ई पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। विभागले राहदानी जारी गर्ने सङ्ख्यामा वृद्धि गर्दै गए पनि त्रिपुरेश्वर स्थित कार्यालयमा भिड कम भएको छैन। केही दिन अघिसम्म दैनिक 700 पासपोर्ट वितरण गर्दै आएको विभागले उक्त सङ्ख्यालाई वृद्धि गर्दै 1000 माथि पुर्याएको छ। एक वर्ष वा सोभन्दा बढी अवधि रहेको पुरानो राहदानी वाहकलाई विद्युतीय राहदानी जारी नहुने विभागले प्रस्ट्याएको छ। राहदानीका लागि अनिवार्य रूपमा अनलाइनबाट मिति र समय बुक गर्नुपर्छ। बुकिङ गरे अनुसार नै पालो निर्धारण गर्ने गरिएको छ। सर्वोच्च अदालतले आफ्नो सेवा कटौती गर्ने भएको छ। कोरोना महामारी बढेपछि सर्वोच्चले भोलि बुधबारदेखि लागू हुने गरी माघ 18 गतेसम्मका लागि सेवा कटौती गर्ने निर्णय गरेको हो। मंगलबार बसेको पूर्ण बैठक फुलकोटले बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित रिट निवेदनहरूको मात्र नियमित रूपमा सुनवाई गर्ने निर्णय गरेको बैठकमा सहभागी एक न्यायाधीशले बताए। मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी निवेदनको पनि सुनवाई हुनेछ। फौजदारी मुद्दामा थुनामा रहेकाको मुद्दाको निवेदन र प्रतिवेदन तथा अरू थुनुवा भएका मुद्दाको सुनवाई हुने सर्वोच्चले जनाएको छ। हेर्दा हेर्दै र निर्णय सुनाउने भनी मिति तोकिएका, सरकारले दर्ता गरेको तर अर्को पक्ष झिकाउने भन्ने आदेश नभएका पुनरावेदनको सुनवाई हुने सर्वोच्चले जारी गरेको सूचनामा उल्लेख छ। मुद्दा निवेदन दर्ता गर्ने, पेशी र अन्य तारिख दिने काम नियमित हुने अदालतको निर्णयमा उल्लेख छ। उच्च र जिल्ला अदालत अरू न्यायाधिकरणहरूको हकमा स्थानीय परिवेश हेरेर आवश्यक निर्णय लिइने बताइएको छ।
सर्वोच्चका केही न्यायाधीश र मुख्य रजिस्ट्रार सहित 31 जनामा कोरोना संक्रमण देखिएपछि मंगलबार फुलकोर्ट बोलाइएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने बैठकमा सहभागी भएनन्। यद्यपि उनले फुलकोर्टको निर्णयमा हस्ताक्षर भने गरेका छन्। सर्वोच्चका अन्य न्यायाधीशहरू भर्चुअल रूपमा बैठकमा सहभागी भएका थिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। टोङ्गाको राजधानी नजिकै पानीमुनि शनिबार भएको ज्वालामुखी विस्फोटनलाई 30 वर्षभन्दा लामो समय यता पृथ्वीमा भएको सबैभन्दा ठूलो विस्फोटन भनिएको छ। समाचार संस्था सीएनएनका अनुसार सो ज्वालामुखी विस्फोटनको क्रममा विशाल परिमाणमा खरानी, ग्यास र बाफ वायुमण्डलको 20 किलोमिटर माथिसम्म उछिटिएको र विस्फोटनकै कारण प्रशान्त महासागर वरिपरि सुनामीका लहर आएका थिए। टोङ्गाको राजधानी नुकुआलोफा स्थित न्युजिल्यान्डको उच्च आयोगले यस विस्फोटनका कारण मुख्य टापु गोङ्गा टापु वरपरका स्थानमा ठूलै क्षति पुर्याएको जनाएको छ। सामाजिक सञ्जालमा राखिएका भिडियो फुटेजमा सुनामीका लहर टोङ्गाको राजधानी नुकुआलोफामा प्रवेश गर्न थालेपछि मानिस आत्तिएर भागिरहेका र भीषण खरानीको मुस्लोका कारण अपराह्न घाम लागिरहेको अवस्थामा पनि पुरै आकाश कालो देखिन्छ। यस्तै ज्वालामुखी विस्फोटनका कारण हजारौं माइल टाढा संयुक्त राज्य अमेरिकाको पश्चिमी समुद्री तट, पेरु, न्युजिल्यान्ड र जापानमा पनि सुनामीका लहर आएका छन्। पेरुमा सुनामी लहरले बगाउँदा 2 जना व्यक्तिको ज्यान गएको छ। अझैसम्म सामूहिक क्षतिको विवरण प्राप्त भएको छैन। सञ्चार सम्पर्कको अभावका कारण अस्ट्रेलिया र न्युजिल्यान्डको क्षतिको सर्वेक्षणका लागि त्यसतर्फ आफ्ना विमान पठाइएका छन्। टोङ्गा 170 वटाभन्दा बढी दक्षिण प्रशान्त टापुहरू पोलिनेसियाली मुलुक हो। यसको जनसङ्ख्या करिब 1 लाख छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल एपीएफ क्लब प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा विभागीय क्लब त्रिभुवन आर्मीलाई 47 रनले पराजित गर्दै एपीएफ फाइनलमा प्रवेश गरेको हो। बुधबार हुने फाइनलमा एपीएफले विभागीय टिम नेपाल पुलिस क्लबसँग खेल्नेछ। पुलिसले बागमतीलाई 50 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरिसकेको छ। एपीएफले दिएको 231 रनको लक्ष्य पछ्याएको आर्मी 183 रनमै सीमित भयो। आर्मीले 9 विकेट गुमायो। आर्मीका लागि राजेश पुलामीले 38, भीम सार्कीले 35, सुमित श्रेष्ठले 24 तथा हरि चौहानले 22 रन बनाए। एपीएफका लागि शरद भेसाकरले सर्वाधिक 3, अविनाश बोहरा र भुवन कार्कीले 2-2 तथा किशोर महतो र दीपक बोहराले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 2 विकेट गुमाउँदै 230 रन बनाएको थियो। एपीएफका लागि आसिफ शेखले सर्वाधिक 84 रनको योगदान गरे भने लोकेश बम 66 रनमा अभिजित रहे। यस्तै प्रदीप ऐरीले 57 रन जोडे। आर्मीका जितेन्द्र मुखिया र सुमित श्रेष्ठले 1-1 विकेट हात पारे।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमण अहिलेसम्मकै उच्च बिन्दुमा एकै दिन 10,258 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 5,549 संक्रमित। उपत्यकामा निषेधको नयाँ आदेश जारी। वैशाखमा स्थानीय निर्वाचन गर्न सत्ता गठबन्धन सहमत। थप छलफल गर्न बिहिबार फेरि गठबन्धनको बैठक बस्ने। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सक्ने। सर्वोच्चका केही न्यायाधीश र मुख्य रजिस्ट्रार सहित 31 जनामा कोरोना संक्रमण। बुधबारदेखि लागू हुने गरी माघ 18 गतेसम्मका लागि सर्वोच्च अदालतको सेवामा कटौती। टोङ्गामा 30 वर्षपछि पृथ्वीकै सबैभन्दा ठूलो ज्वालामुखी विस्फोटन। सञ्चार सम्पर्क विच्छेदले क्षतिको विवरण आउन बाँकी। ज्वालामुखी विस्फोटनका कारण हजारौं माइल टाढासम्म सुनामीका लहर। र APF club PM cup T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश। त्रिभुवन आर्मी 47 रनले पराजित। बुधबार हुने फाइनलमा पुलिस विरुद्ध खेल्ने।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।